नमस्कार, म दीपक बस्याल, म हेल्थ असिस्टेन्ट र अहिले बिडिएस चौथो वर्षमा म अध्ययनरत छु। भर्खरै अहिले हाम्रो सरोज भाइ र हरिश भाइले जुन एउटा खुला पत्र लेख्नुभएको छ माननीयज्यूलाई, यो अत्यन्तै जरुरी थियो, कसैले न कसैले इनिसिएट गर्नुपर्ने थियो। जब म पनि इन्ट्रान्सको तयारी गरिरहेको थिएँ अथवा पिआरसीमा मैले तयारी गरिरहेको थिएँ, मलाई पनि लाग्थ्यो, तर म रूपन्देही कहिले पनि छोड्न पाइनँ। म रूपन्देहीमै हेल्थ असिस्टेन्ट गरेँ, म रूपन्देहीमै पढेँ। हाम्रो यो महाकवि देवकोटामा मैले पढेँ इक्विभ्यालेन्ट र मैले इन्ट्रान्स दिएँ। इन्ट्रान्स दिइसकेपछि म फेरि पनि रूपन्देहीमै अहिले पढिराखेको छु ब्याचलर। त्यसले गर्दाखेरि म चाहिँ यहीँ बसिराखेको छु र यसको कुरा मैले तत्कालको समयमा उठान त गरेको थिएँ केही फेसबुकहरूमा लेखेर, तर त्यस्तो सुनवाई गर्ने हाम्रो मास पनि त्यति धेरै थिएन, अहिले जस्तो डिप्लोमाको मास त्यति बेला थिएन। अनि यतिकै यतिकै भयो। मलाई एकदम इन्ट्रेस्ट थियो यसमा, किनभने हामी स्कलरसिपको लागि दावेदारी, हाम्रो क्षमता छ त्यति, हामी स्कलरसिपमा लड्न सक्छौँ। तर म आफ्नै कुरा गरेँ भने म 3 वर्ष एचए पढेँ, म 4 वर्ष जागिर गरेँ। जागिर गर्दाखेरि 3 वर्ष प्लस 4 वर्ष पढ्दा त्यो समयले गर्दाखेरि फर्स्ट इयरमा जुन हामीले बेसिक साइन्स पढिन्छ, फिजिक्स, केमिस्ट्री, बायोलोजी, धेरै कुरा बिर्सेर आफ्नो क्षेत्रमा आइसकेको हुन्छ। अब फेरि मैले इन्ट्रान्सको लागि त्यो प्लस टूको कोर्सहरू पढ्नु भनेको मेरो लागि एकदम दुर्भाग्यपूर्ण कुरा हो। अब मैले त्यो पढेर अब प्लस टू भर्खर फ्रेसर स्टुडेन्टहरूसँग कम्पिट गरेर स्कलरसिप लिएर आउन सक्नु त मेरो लागि एकदमै गाह्रो च्यालेन्जिङ कुरा थियो। हो, आँटै गरेको भए मैले केही वर्ष त्यसकोमा खर्चेको भए हुन पनि सक्थ्यो, नहुने होइन, गरेका पनि छन् भाइहरू बहिनीहरूले, स्कलरसिपमा नाम निकालेर पढेका पनि छन्। त्यसलाई सक्दै सकिँदैन चाहिँ भन्दिनँ, तर यो भनेको एकदमै च्यालेन्जिङ कुरा छ र कस्तो नमिल्दो कुरा पनि छ। अब यसमा के छ भन्दाखेरि पहिला एमइसी आउनुभन्दा अगाडि हाम्रो यो डिप्लोमाको स्टुडेन्टहरूको लागि बिपिएचमा 15वटा स्कलरसिपको कोटा टियुले मात्रै दिन्थ्यो र सिएमएलटी पढेकोलाई बिएमएलटीमा स्कलरसिपको कोटा छुट्टै थियो, डी फार्मेसी पढेकोलाई ब्याचलर इन फार्मेसीको लागि पनि कोटाहरू थियो टियुमा मात्रै। तर एमइसी आइसकेपछि यो स्कलरसिपको कोटाहरू सबै खारेज भयो, डिप्लोमाको लागि कुनै पनि स्कलरसिपको कोटा राखिदिएन एमइसीले। अनि सँगसँगै के भयो, यसको कुरा पनि उठान केही पनि त्यति बेला भएन, कसैलाई अत्तो पत्तो केही पनि भएन, यो कसैले उठान पनि गरेन, हान जस्ता संस्थाहरूले पनि केही पनि गरेनन्, अथवा उहाँहरूलाई पनि जानकारी भयो भएन थाहा भएन। अनि पछि बिस्तारै अब यो 200 मार्क्सको क्वेसन प्रणाली सँगसँगै पर्सेन्टाइल प्रणाली, अब यो के भइरहेछ भने डिप्लोमालाई एकदमै बाइकट गरिरहेको छ। अनि यो इक्विभ्यालेन्टको कुरा पनि कस्तो थियो, पहिला पहिला हेल्थ साइन्सको क्वेसन एमबिबिएसमा पनि एकदम धेरै सोध्थ्यो, हेल्थ साइन्स भनेरै सोध्थ्यो। जब टियुले हेल्थ असिस्टेन्ट चलाउँथ्यो तबसम्म के थियो त भन्दाखेरि उनीहरूले हेल्थ साइन्सको क्वेसन सोधेर होइन, भगवान कोइरालाहरू पनि त्यही गरेर पढ्नु भएको हो है, उहाँहरूले इक्विभ्यालेन्ट सायद गर्नु भएको छैन होला। अनि अब 2065 सालदेखि यो इक्विभ्यालेन्टको प्रावधान ल्याएर टियुले त्यसरी एडमिट गर्न थाल्यो। तर 2075 सालसम्म पनि पाटनले बिना इक्विभ्यालेन्ट हेल्थ असिस्टेन्टहरूलाई एमबिबिएसमा एडमिसन लिइरहेको थियो। अनि अब केयुले र बिपीले त हामीलाई पहिला लिँदै लिन्थेन, एमइसी आइसकेपछि मात्रै लिन थालेको हो। त्यसले गर्दाखेरि इक्विभ्यालेन्टको प्रावधान पनि त्यस्तो इम्पोर्टेन्ट होइन है, इम्पोर्टेन्ट चाहिँ मलाई लाग्दैन, किनभने यो 3 महिना पढेर यसमा समय खर्च, इक्जाम दिन, यसको आफ्नै एउटा फेरि यसलाई समय दिनुपर्ने, इक्जाम दिनुपर्ने, यसमा एकदमै दिगदार लाग्दो छ होइन। यो समय खर्चिनु पर्ने, फेरि आफ्नो जागिरको समय कता हुन्छ, ठाउँ कहाँ परेको हुन्छ, पढ्न कहाँ जानुपर्छ, लिमिटेड ठाउँमा मात्र यसको पढाइको एक्सिस छ। अनि त्यसले गर्दाखेरि इक्विभ्यालेन्ट पनि एकदम धेरै जरुरी चाहिँ छैन। र यो इक्विभ्यालेन्ट भन्दा पनि अझै हामीलाई मेन टार्गेट भनेको हामीलाई अझ भनेको चाहिँ के छ, इन्ट्रान्स प्रणाली हाम्रो लागि एकदमै बेफाइदाजनक छ है, हाम्रो लागि उचित छँदै छैन। किनभने हामी आफ्नो फिल्डमा दक्षता एउटा 3 वर्ष पढेर आइसकेर काम गरिसकेको मान्छेहरूलाई फेरि प्लस टूको त्यो फिजिक्स केमिस्ट्री बायोलोजी पढ्न जानु भनेको हामीलाई एकदमै गाह्रो कुरा हो। त्यसैले गर्दाखेरि भाइहरूले सबै मैले मागहरू पनि पढेँ, सबै जायज छन्, सबै जायज छन्। तर कस्तो छ भन्दा हामीले इन्ट्रान्स प्रणालीलाई चाहिँ जसरी पनि चेन्ज गराउनै पर्छ हो, पिआरसीलाई पनि खारेज गरेर डाइरेक्ट एडमिसन लिन सक्ने र इन्ट्रान्स प्रणाली कस्तो गराउनु पर्यो त भन्दा डिप्लोमाको लागि सर्टेन कोटा छुट्याउनु पर्यो है। एमबिबिएसमा एउटा कलेजमा 100वटा पढाइ हुन्छ भने सर्टेन कोटा डिप्लोमाको लागि भनेर छुट्याउनै पर्यो र त्यो कोटाको लागि डिप्लोमा डिप्लोमा बिचको स्टुडेन्टमा चाहिँ इन्ट्रान्स गराउनु पर्यो र त्यसको सिलेबस छुट्टै हुनु पर्यो। हो, हामी भित्र ब्याचलरमा छिरिसकेपछि मैले एकदम दावाका साथ भन्न सक्छु, प्लस टूको स्टुडेन्ट होइन, जो टप लेभलको स्टुडेन्ट छ त्यसलाई हामी कम्पिट गर्न सकिन्छ, एकदम मजाले सकिन्छ, त्यसमा म च्यालेन्जै गर्न सक्छु।
त्यसले गर्दाखेरि हामी भित्र पस्नको लागि जुन इन्ट्रान्स छ, त्यो इन्ट्रान्स प्रणाली हाम्रो लागि सुइटेबल छँदै छैन। त्यो फिजिक्स, केमिस्ट्री, बायोलोजी हामी हेल्थ साइन्स पढेको स्टुडेन्टलाई एकदमै यो भनेको चाहिँ नराम्रो नै छ है, यो नराम्रो नै छ। मैले पनि दुःख गरेरै पढेर दुःख भोगेको हो है। सायद समथिङ स्कलरसिपको कोटा हुन्थ्यो भने म पनि आज हुन्छ नि एमबिबिएस नै पढिराखेको हुन्थ्यो होला है, हुन्थ्यो होला। मैले चाहिँ अब धेरै समय खर्च भइसकेको थियो अनि म मेरो अब आफ्नो पर्सनलले पनि मलाई चाहिँ डेन्टिस्ट्री पढ्न मन लागेको हुनाले मैले चाहिँ डेन्टिस्ट्रीमा यो भाग लिएको हो। तर स्कलरसिप पाइने आफ्नो मात्रै कोटा हुन्थ्यो भने म सायद लड्थेँ होला है। म 10वटा कोटा भए पनि म लड्थेँ, म जसरी पनि नाम निकाल्थेँ, त्यो चाहिँ मसँग कन्फिडेन्ट थियो। त्यही भएर सो अब एकचोटि अब पिआरसी इक्विभ्यालेन्टको इक्जाम आउँदैछ, जो इक्जाममा सहभागी हुँदै हुनुहुन्छ उहाँहरू चाहिँ तयारी राम्रोसँग गर्नु, इक्जाम दिइहाल्नु। त्यसपछि जो पहिल्यैदेखिका साथीहरू हुनुहुन्छ, भाइ बहिनीहरू हुनुहुन्छ, अग्रज दाइ दिदीहरू पनि हुनुहुन्छ यसमा होइन। अनि अब हामी साँच्चै नै गर्ने हो भने एउटा हामी अन्तिम एउटा डिसिजन मेकिङ लाई चाहिँ मेरो एकदम पुरा साथ छ। भाइहरूले इनिसिएट गरेको यो कुराहरूलाई अगाडि बढाउनु होला भन्न चाहन्छु। म चाहिँ एकदम साथ सहयोग जे गर्नुपर्छ म चाहिँ तयार छु। र सबैजनालाई म आह्वान पनि गर्छु डिप्लोमा स्टुडेन्टहरूलाई चाहिँ यसमा सहभागी भएर हामीले चाहिँ आफ्नो लागि है, आफ्नो लागि अहिले शिक्षा मन्त्री पनि चेन्ज हुनुभएको छ है, सायद अब यो एकदम राम्रो कुरा छ कि उहाँहरूले नि बुझ्नुहुन्छ होला होइन, बुझ्नुहुन्छ होला। अनि यो बुझेर अगाडि बढायो भने यस एउटा देशमा पनि जुन प्लस टू गरेर एमबिबिएस, बिडिएस लगायतका ब्याचलर पढेका स्टुडेन्ट खालि विदेशै मात्र जान खोजिरहेका छन् भने हामी त काम गरेर दूर दराजमा काम गरेको मान्छेलाई माटोको माया हुन्छ, बिरामीको पनि माया हुन्छ होइन, देशको पनि माया हुन्छ। हामी ब्याचलर गरेर यहीँ काम गर्ने हो भनेपछि हामीलाई चाहिँ थोरै प्रायोरिटी दिनुपर्ने हो जस्तो लाग्छ। र सबैजनालाई म हाम्रो दुईजना भाइहरूले जुन कार्यक्रम इनिसिएसन गरेका छन् यो इनिसिएसनमा साथ दिन पनि म सबैजनालाई अनुरोध गर्दछु। Thank you, नमस्ते।